नमस्कार, सम्पूर्णमा गान्धी जयन्तीको शुभकामना व्यक्त गर्दछु। आज म सम्पूर्ण सिक्किमे जनसमुदायको एक प्रतिनिधिको रूपमा लोकसभामा रहेको यस मेरो दोस्रो कालको पहिलो गान्धी जयन्ती मैले लाचुङ अनि कटाउमा मनाउने मैले मौका पाएँ। म सौभाग्यशाली ठान्दछु। आज हामीले लगभग 16,000 फिट उचाइमा रहेका हाम्रा जवानहरूको साथमा J&K light infantry army जवानहरूको साथमा हामीले गान्धी जयन्ती मनाउने मौका पायौं र सम्पूर्ण सिक्किमे जनसमुदायको तर्फबाट त्यस भेगमा जतिले पनि हाम्रो महान देशलाई सुरक्षा दिने क्रममा आफ्नो ज्यान गुमाए उहाँहरूको मेमोरियलमा पनि सम्पूर्ण सिक्किमे जनसमुदायको तर्फबाट मैले स्मरण गर्दै उहाँहरूलाई ट्रिब्युट दिने एउटा मौका पाएँ र उहाँहरूको योगदानलाई, उहाँहरूको सङ्घर्षलाई, उहाँहरूको सेक्रिफाइसलाई हामी आम जनसमुदायले कहिले पनि बिर्सनु हुँदैन। र हामी सिक्किमे एक बोर्डर स्टेट भएकोले गर्दाखेरि हामीलाई गहिराईसँग थाहा छ बोर्डर एरियामा शान्ति हुनु कति महत्त्वपूर्ण हुन्छ र सिक्किम एक शान्ति प्रिय राज्य भएको कारणले गर्दाखेरि आज सिक्किममा धेरै डेभलपमेन्टहरू हुन सकेको छ र आज जवानहरूसँग भेटेर उहाँहरूको उत्साह बढाउन मैले पनि योगदान पुर्याउन पाउँदाखेरि म अत्यन्तै खुसी छु र उहाँहरूको सेक्रिफाइसलाई, उहाँहरूको योगदानलाई मध्यनजर राखेर सम्पूर्ण सिक्किमे जनसमुदायको तर्फबाट मैले उहाँहरूलाई धन्यवाद पनि दिएँ र हामीले त्यस उचाइबाट हाम्रो महान देश भारतको जय जयकार पनि हामीले लगाउन पायौं, हामीले लगायौं र हामी जहिले पनि हाम्रो देशलाई सबैभन्दा अघि राख्छौं। अरू कुनै पनि मुद्दाहरूभन्दा सबैभन्दा अघि हाम्रो देश हुनेछ। हाम्रो देशको निम्ति हामी जुनै लेभलको सेक्रिफाइस गर्नुपर्छ भने पनि हामी तयार रहनुपर्छ। त्योभन्दा अघि आज पहिलोचोटि एक लोकसभा सांसदको हैसियतमा सिक्किमको, सायदै सिक्किमको इतिहासमा पहिलोचोटि लाचुङमा विपन्नहरूको उपस्थितिमा अनि साथै लाचुङका हाम्रा अति नै आदरणीय जनसमुदायको उपस्थितिमा विभिन्न डिपार्टमेन्टका अफिसर्सहरू, फरेस्ट डिपार्टमेन्ट, विशेष गरी पुलिस डिपार्टमेन्ट अनि एजुकेसन डिपार्टमेन्ट लगायत अरू सबै डिपार्टमेन्ट र सेन्ट्रलबाट यहाँ उपस्थित हाम्रो बीआरओका रिप्रेजेन्टेटिभ्सहरू, क्रेफका रिप्रेजेन्टेटिभहरू अनि आर्मी पर्सनल्सहरूको साथमा हामीले लाचुङको मानिलाखाङमा हामीले आज स्वच्छता ही सेवा सँगसँगै गान्धी जयन्तीको पनि हामीले अब्जर्भ गर्यौं र त्यहाँ हामीले गान्धी जयन्ती साथसाथै स्वच्छता ही सेवा जुन सम्माननीय मुख्यमन्त्री महोदयले 17 सेप्टेम्बर 2024 को दिन सम्मान भवनबाट लन्च गर्नुभएको थियो र प्राइम मिनिस्टर माननीय नरेन्द्र मोदीज्यूको भिजन अनुसार यस जन आन्दोलनलाई हामीले लाचुङसम्म आज हामीले पुर्याएका छौं र सम्पूर्ण जो जतिले पनि स्वच्छता ही सेवामा सहभागिता जनाइदिनु भयो सम्पूर्णलाई म लोकसभा सांसदको रूपमा अनि मेरो व्यक्तिगत रूपमा पनि म धन्यवाद दिन चाहन्छु। स्वच्छता यो एक महाआन्दोलन बन्नुपर्छ र हाम्रो देश, हाम्रो राज्य, हाम्रो गाउँ, हाम्रो ठाउँ सबै स्वच्छ हुनुपर्छ। हाम्रो जहाँ जहाँ पनि हामी सक्छौँ हामीले हाम्रो गाउँले दाजुभाइहरूलाई अनि हाम्रो सिक्किमका विभिन्न ठाउँहरूलाई सफा राख्नको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ भने पनि हामी सङ्घर्ष गर्नुपर्छ। यसमा सरकार साथमा छ। सम्माननीय मुख्यमन्त्री महोदय जहिले पनि स्वच्छताको विषयमा सिरियस हुनुहुन्छ, गम्भीर हुनुहुन्छ। हामी पनि गम्भीर छौँ र विभिन्न ठाउँहरूलाई गान्धीजीको जुन सपना थियो, उहाँले भारत देशलाई स्वतन्त्र दिलाउनु त उहाँको सपना थियो नै, जुन 1947 सालमा पूरा भयो भने आज पनि गान्धीजीको सपना, गान्धीजीको आइडियोलोजी जुन चाहिँ cleanliness is next to godliness भन्ने उहाँको विचार थियो, स्वच्छता नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर जुन गान्धीजीले बताउनु भएको थियो, त्यसलाई आज पनि हामीले पूरा गर्न सकेका छैनौँ र यसलाई पूरा गर्नको निम्ति हामी सबै लागि परौँ।
हाम्रो नेता सम्माननीय प्रधानमन्त्री महोदय लगायत सम्माननीय मुख्यमन्त्री महोदय उहाँहरूको नेतृत्वमा हामी यो स्वच्छतालाई हाम्रो जीवन सार बनाएर हामी अघि बढौं र आउँदो दिनहरूमा पनि हामी आज स्वच्छता ही सेवा आज समापन भए तापनि योभन्दा अघि पनि हामीले स्वच्छता ही सेवा नारालाई हामीले हृदयमा लिएर अघि बढ्नुपर्ने हुन्छ। सम्पूर्ण सिक्किमे जनसमुदायप्रति म आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूले दिनुभएको मतले आज मैले गान्धी जयन्ती लाचुङसम्म मनाउने एउटा विशेष कार्यक्रम मैले बनाउन सके। यो तपाईहरूले दिनुभएको म्यान्डेटको कारणले हो, तपाईहरूकै आशीर्वादको कारणले आज 16,000 फिटमा रहेका जवानहरूलाई उत्साह बढाउनको निम्ति म पुग्न पाएँ र आउँदो दिनमा पनि हाम्रो विभिन्न पोस्टहरूमा रहेका हाम्रो आर्मी जवानहरूलाई हाम्रो देशको सुरक्षा दिने सबै आर्म्ड फोर्सेसका व्यक्तित्वहरूलाई हामीले सहयोग पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। र आज सिक्किम शान्तिपूर्ण छ, हामी यसलाई हमेसा सधैँ आउँदो भविष्यमा पनि हामीले शान्तिपूर्ण राख्नुपर्छ। फेरि एकपल्ट म सम्पूर्णलाई गान्धी जयन्तीको धेरै धेरै शुभकामना दिन चाहन्छु।